हिजो अलिकति सजिलो ग्रामर गरेका थियौँ, आज अलिकति गाह्रो हुन सक्छ। सो ध्यान दिएर सबैले हेर्नु होला, एकदम इक्जाममा आउने खालका ग्रामरहरू हेर्दै जाउँ है त। कुनो स्टेकी वा ताखाई, स्टेकी भनेको त्यो परिकार हुन्छ एउटा गाईको मासुबाट बनाएको, ताखाई भनेको महँगो, डट डट ओइसीको आरिमासेन मिठो छैन भनेको छ। के हुन्छ होला त? ताखाई खारा ओइसीको आरिमासेन, ताखाई नोदे ओइसीको आरिमासेन, ताखाई नोनी ओइसीको आरिमासेन, ताखाई नारा ओइसीको आरिमासेन। गेस गर्नुहोस्। ओके, यसको सही जवाफ हुन्छ ताखाई नोनी ओइसीको आरिमासेन, नम्बर 3 हुन्छ है त। ताखाई नोनी ओइसीको आरिमासेन, महँगो भए पनि मिठो छैन भन्ने हुन्छ है त। ओके, जस्तो यस्तो यस्तो चिज चाहिँ यस्तो यस्तो भए पनि भन्ने आयो भने त्यहाँ चाहिँ नोनीले जोड्नु होला। जस्तो नोदे भनेको के हुन्छ त? भएकाले भन्ने हुन्छ। यस्तो यस्तो भएकाले मिठो छ भन्ने हुन्थ्यो, तर मिठो छैन भन्नलाई त ताका यस्तो महँगो भए पनि मिठो छैन यार भन्छन् नि, हो त्यो चाहिँ नोनीले जोडिन्छ। नेक्स्ट, वातासिगा होसी डट जितेन्स्या देश। मैले चाहेको वातासिगा होसी डट जितेन्स्या देश भनेको छ, जितेन्स्या हो भनेको छ। केले जोड्ने होला त? नेपालीमा सेन्टेन्स बनाएर हेरौँ। मैले चाहेको चाहिँ साइकल हो। चाहिँ केले बुझाउँछ? चाहिँ वातासिवा मा चाहिँ, सो वा ले जनाउँछ। वा कहाँ छ त? हेर्नुहोस् त, वा छ 2 नम्बरमा। सो वातासिगा होसी नो वा जितेन्स्या देश, मैले चाहेको चाहिँ साइकल हो भन्ने हुन्छ है त, अरू कुनै पनि मिल्दैन। नेक्स्ट, किनो खाता डडडट नानोनी, हिजो किनेको भए पनि मौ कोवारेते सिमाइमासिता, अलरेडी बिग्रिसक्यो। मौ कोवारेते सिमाइमासिता, बिग्रिसक्यो भनेको छ। केले जोड्ने होला त? मौ खात्ता बाखारी नानोनी, मौ खात्ता तोकोरो नानोनी, मौ खात्ता तोकी नानोनी, मौ खात्ता कोतो नानोनी। के हुन्छ होला? यसको सही जवाब हुन्छ किनो खात्ता बाखारी नानोनी। बाखारीले चाहिँ भर्खर भन्ने जनाउँछ है त। हिजो किनेको भर्खर भए पनि बिग्रिसक्यो भनेको है त। जस्तो वातासिवा निहोन किता बाखारी देश, म जापान आएको भर्खर हो। सो त्यही हो है त। किनौ खाता बाखारी नानोनी म कोवारेते सिमाइमासिता भन्ने हुन्छ है त, अरू केही पनि मिल्दैन। तानाका सान वा नानीखा उन्दो ओ सिते मास्का, तानाका सान वा नानीखा उन्दो ओ सिते मास्का, तानाकाजी केही एक्सर्साइज गर्दै हुनुहुन्छ भनेर सोधेको छ। हाई चिखाई तोकोरो वा यस नजिकको ठाउँमा चाहिँ डडडट इमास भनेको छ। 1 नम्बरको अप्सन छ आरुखा नाइ यौनी भनेको छ। नाइ हुन्छ होला त, ऊ हिँड्दैन होला त? हिँड्छ। कसरी हिँड्छ? किनकि उन्दो गर्नुहुन्छ भनेर सोधेको बेला हाई भनिसकेको छ, अँ भनिसकेको छ। अब अप्सनमा चाहिँ आरुखा नाइ यौनी भनेको छ, त्यो मिल्छ त? मिल्दैन। म त हिँड्छु उसले भनिसकेको छ, मतलब उसले हाई भनिसकेको छ है त। 2 नम्बरमा जाउँ, आरुकु यौनी इत्ते इमास, मिल्छ होला त? आरुकु यौनी मैले हिँड भनेर भनेको छु भनेको जस्तो है त। यो त इत्ते इमास मैले भनेको छु भनेको, त्यो त मिलेन नि त, कसैलाई भनेको होइन, उसले म आफै गर्छु भनेको छ नि त। सो 2 नम्बर पनि मिल्दैन। सो आरुकु यौनी नात्ते इमास, नात्ते इमास भनेको त्यो अटोमेटिक हुने कुरालाई नारीमासले जोडिन्छ, मैले पहिला पनि भनेको थिएँ कता। अनि आफूले गर्ने कामलाई चाहिँ सिमासले भनिन्छ। जस्तो वातासिवा बेङ्क्यो सिमास, सौजी सिमास। ओके, अब जस्तो स्कुल बिदा हुन्छ भने यासुमिनी नारीमास, गाक्को यासुमिनी नारीमास, त्यो तपाईँले गरेको होइन नि त, अटोमेटिक बिदा भएको अथवा अरूले कसैले गरेको है त। सो यसको सही जवाब हुन्छ सिमास भएको वाला 4 नम्बर, आरुको यौनी सिते इमास, हिँड्ने गर्दैछु भनेको नजिकको ठाउँहरूमा हिँड्ने गर्दैछु, आरुकु यौनी सिते इमास, कण्ठै गर्नु होला है त, आरुकु यौनी सिते इमास। नेक्स्ट, कोनो आखाई बोतान हो डडडडट कोहीगा देमास भनेको छ। यो रातो बटन चाहिँ डडडट कोहीगा देमास, सायद त्यहाँ कोहीको मेसिन होला होइन। अनि एउटाले भनेको छ यो रातो बटन आखाई बोतान हो डडट कोहीगा देमास, के हुन्छ होला? ओसी नारा, ओसु तारा, ओसुतो, ओसितातो, के हुन्छ गेस गर्नुहोस्। कोनो आखाई बोतान हो डडडट, यसको सही जवाब हुन्छ कोनो आखाई बोतन हो ओसुतो हुन्छ है त। ओसुतो कोहीगा देमास भन्ने हुन्छ। यस्तो यस्तो जस्तो कुनो मादो आकेरुतो यामागा मिएमास भन्ने हामीले कता पढेका थियौँ नि, यो झ्याल खोलेमा हिमाल देखिन्छ। जस्तो कुनो स्विच यो ओसुतो देङ्कीगा चुकिमास, बत्ती बल्छ। यस्तो गरेपछि चाहिँ यो एक्सन गरेपछि अर्को एक्सन हुन्छ भन्नलाई चाहिँ यो तोले जनाउँछ है त। यस्तो ओसुतो तोवाला फार्मले काम गर्छ। खासाओ मोत्ते इनाखात्ता नोदे, छाता बोकेको थिइनँ त्यसैले आमेनी पानीमा बर्सातमा के हुन्छ होला? भिजाइसक्यो भन्ने हुन्छ होला, पक्कै पनि भिजिसक्यो भन्ने हुन्छ होला होइन। एक नम्बरको अप्सन हेर्नुहोस् त, नुरे मासेन देसिता भनेको छ। नुरे मासेन भनेको छ, यसको त मिल्दैन, ऊ त भिजेको छ नि त, किनभने उसले भनिसकेको छ छाता बिर्सेको भएको कारणले पानीमा भनेको छ, पक्कै पनि त्यो भिजिन भनेको त होइन नि त। सो एक नम्बर मिस्टेक। दुई नम्बर नुरेते सिमाइमासिता, यसको राइट एन्सर हुन्छ दुई नम्बर है त, नुरेते सिमाइमासिता। तीन नम्बरमा पनि नुरेते मासेन देसिता छ, मासेन आउन बित्तिकै बाचु भइहाल्यो किनभने ऊ भिजेकै छ। सो चार नम्बरको नुरारे मस, यो त्यत्तिकै मिस्टेकै छ, यो केही हुँदैन। सो यसको सही जवाफ हुन्छ आमेनी नुरेते सिमाइमासिता, पानीमा भिजिसके भनेको है त। ओके, नेक्स्ट, निहोन्दे हाताराकु तामे डट डट निहोङ्गो ओ बेङ्क्यौ सितेमास। जापानमा काम गर्न डट डट जापानिज भाषा सिक्दैछु, स्टडी गर्दैछु भनेको छ। निहोन्दे हाताराकु तामे तो हुन्छ कि हाताराकु वा हुन्छ कि हाताराकु दे हुन्छ कि हाताराकु तामे नि हुन्छ कि के हुन्छ होला? यो त सायद सबैले मिलाउनु भएको होला, मलाई जहाँसम्म लाग्छ अलिकति मुस्कान आएको छ अनुहारमा, मिल्यो पक्कै पनि हो। सो यसको राइट एन्सर हुन्छ निहोन्दे हाताराकु तामे नि हुन्छ है त, तामे नि हुन्छ। निहोङ्गो बेङ्क्यौ सितेमास, जापानिज भाषा सिक्दैछु भनेको है त। ओके, पुरेजेन्तो आगेरु तामेनी, कसैलाई गिफ्ट दिनको लागि चोकोरेतो खात्तेमास, चक्लेट किन्दैछु भने जस्तो। हामी नेक्स्टतिर जाउँ। खाजेओ हिता खारा, रुगा लागेको भएकाले डट डट होगा इदेस्यो भनेको छ। ओके, खाजेओ हिता खारा यासुमा नाइ होगा इदेस्यो भनेको होला कि अब रुगा लागेको छ बिदा नबस्दा ठिक होला भन्छ कसैले, यासुमा नाइ हुन्छ, हुँदैन, पक्कै पनि बिदा बस भनेको छ। हाम्रो यसो कमन सेन्सले सोच्दा पनि खाजेओ हिता खारा यासुमा नाइ त हुँदैन है, त्यो बाचु भइहाल्यो। अनि दुई नम्बर जाउँ, यासुमा नाखात्ता, त्यो पनि नाइ आयो, नाइ फार्म आयो, त्यसैले त्यो पनि बाजु गरिदिनुहोस्। खाजेओ हिता खारा यासुमु होगा इदेश हुन्छ कि यासुन्दा होगा इदेश्यो हुन्छ, के हुन्छ होला? 3 र 4 मा के हुन्छ होला मिलाउनुहोस् है त। यसको सही जवाब हुन्छ खाजेओ हिता खारा, रुगा लागेको भएको कारणले चाहिँ यासुन्दा होगा इदेश। यो होगा इदेश भन्दा अगाडि जहिले पनि ता फार्म लाग्छ, यति चाहिँ लेखेर राख्नु होला। होगा इदेश भन्दा अगाडि ता फार्म। जस्तो हेर्नुहोस् 3 नम्बरमा यासुमु छ, त्यो रुट फार्म छ। ओके, अनि 4 नम्बरमा यासुमीको के हुन्छ त ता फार्म? यासुन्दा हुन्छ। सो यासुन्दा होगा इदेश। नेक्स्टमा जाउँ। किनो यौरी आचुकु डट देश भनेको छ। आज चाहिँ हिजो भन्दा गर्मी छ भनेको छ, तर बीचमा के जोड्न खोजेको होला त? के वा किनो यौरी आचुकु नारी सौ देश हुन्छ कि आचुकु नारी यौ देश हुन्छ कि आचुकु नात्तारा यौ देश हुन्छ कि आचुकु नारीताई देश हुन्छ? 4 नम्बरको नारीताई त मिल्दै मिल्दैन, किनभने नारीताई भनेको त बन्न चाहन्छु भनेको हो। जस्तो वातासिवा इसियानी नारीताई, म डाक्टर बन्न चाहन्छु, वातासिवा खासिउनी नारीताई, म सिङ्गर बन्न चाहन्छु, त्यस्तो किसिमको नारीताई देश हुन्छ बन्न चाहन्छु भन्ने। त्यहाँ माथि मिल्छ त कहिले? मिल्दैन। के वा किन एउरी आचुक नारी सो देश हुन्छ है त। यसको राइट एन्सर is number 1 हुन्छ। आज चाहिँ हिजोभन्दा गर्मी होला जस्तो छ भन्नु पर्यो भने नारी सो देश भनेर चाहिँ भनिन्छ है त। ओके, नारी यो देश नि मिल्दैन। अब 3 नम्बरको नात्तारा त त्यो भएमा भन्ने हुन्छ। सो आजको नात्तारा गर्मी भएमा ए सुजुसी तोकोरोनी किमास्यो, अलिकति शीतल ठाउँमा जाउँ भन्ने किसिमको सेन्टेन्स चाहिँ मिल्छ, तर यहाँ चाहिँ मिल्दैन। यहाँ मिल्ने के त नारी सौ देश, के वा किन एउरी आचुको नारी सौ देश भनेको है त। नेचुगा आरु डट डट इएनी खाइते म यी देशका भनेको छ। घर फर्किँदा पनि हुन्छ भनेको छ। किन नेचुगा आरु के मिल्छ होला त?
नेचुगा आरु नोनी, नेचुगा आरु देमो, नेचुगा आरु नोदे, नेचुगा आरु तोकोरो। के मिल्छ होला? मैले पहिला पनि भनेको थिएँ, भएकाले भन्ने केले जनाउँछ? भएकाले, ज्वरो भएकाले छिटै घर फर्किए पनि हुन्छ, घर फर्किए पनि हुन्छ भनेर कसैलाई सोधेको है त। भएकाले भन्ने जनाउँछ नोदेले। मैले धेरै पटक भनिसकेँ, कण्ठ गर्नुहोस् है त। नेचुगा आरु नोदे उचिनी खाइतेमो हिदेशका, घर फर्किए पनि हुन्छ भनेको है त। नोनी किन लाग्दैन त? किन भनेपछि नोनी भनेको त त्यस्तो भए पनि, नेचुगा आरु नोनी ज्वरो भए पनि म यहीँ बस्छु भन्ने किसिमको सेन्टेन्स भएपछि मात्रै नोनी लाग्छ, नत्र लाग्दैन। निहोनी डट डट सुसी हो ताबेते मिते कुदासाई भनेको छ। जापानमा सुसी खाएर हेर्नु होला भनेको छ। ओके, के मिल्छ होला त? निहोनी इकेबा हुन्छ कि, निहोनी इकुतो हुन्छ कि, निहोनी इकुतारा हुन्छ कि, निहोनी इकुनारा हुन्छ? के मिल्छ होला त? यसको सही जवाब हुन्छ नम्बर 1 मिलाएर हेरौँ त निहोनी इकेबा। इकेबा भनेको जान सकेमा भन्ने हुन्छ, त्यहाँ जान सक्नेको कुरा आयो, सक्नेको कुरा छैन। ओके, जान त जो पनि सक्छ चाह्यो भने। सो निहोनी इकेबा सुसी हो ताबेते मिते कुरा चाहिँ मिल्दैन है त। निहोनी इकुतो सुसी हो ताबेते मिते कुदासाई। निहोनी इकुतारा, इकुतारा त त्यो हुँदै हुँदैन है त, इत्तारा हुन्छ बरु। निहोनी इकुनारा, यदि जापानमा जाने हो भने सुसी हो ताबेते मिते कुदासाई, खाएर हेर्नुहोस्। यसको सही जवाब हुन्छ नम्बर 4 है त। निहोनी इकुनारा, पोखरानी इकुनारा, काठमाडौँनी इकुनारा, मोमो हो ताबेते मिते कुदासाई। मोमो खाएर हेर्नु होला, काठमाडौँको मोमो खतरा छ भन्ने किसिमको सेन्स है त। ओके, नेक्स्ट, वाताशी वा मादा ओसाके हो डट आरिमासेन। के हुन्छ होला? ओसाके हो नोन्दा कोतोगा हुन्छ कि, नोमु कोतोगा हुन्छ कि, नोन्दा कोतोनी हुन्छ कि, नोमु कोतोनी हुन्छ? के हुन्छ होला? वाताशी वा मादा, मैले अहिलेसम्म चाहिँ ओसाके हो। यसको सही जवाब हामीले पहिला पनि पढेका थियौँ N5 मा। वाताशी वा पोखरा इत्ता कोतोगा आरिमासेन, म पोखरा गएको छैन। वाताशी वा सुसी हो ताबेता कोतोगा आरिमासेन, मैले सुसी खाएको छैन भन्ने किसिमको त्यही हो है त यो। वाताशी वा मादा ओसाके हो नोन्दा कोतोगा आरिमासेन, नम्बर 1 हुन्छ है त। मैले अहिलेसम्म रक्सी पिएको छैन। वाताशी वा मादा ओसाके हो नोन्दा कोतोगा आरिमासेन, कण्ठ गर्नु होला, नोन्दा कोतोगा आरिमासेन। नेक्स्ट, कोरेवा खान्जीदे डट डट खाकीमास्का भनेको छ। यो खान्जीमा डट डट लेखिन्छ भनेको छ। के भनेको होला? दोनो खाकीमास्का हुन्छ कि, दो खाकीमास्का हुन्छ कि, दोन्ना खाकीमास्का हुन्छ कि, दोचिरा खाकीमास्का हुन्छ? दोचिरा भनेको चाहिँ ठाउँलाई जनाउँछ। दोको भन्छौँ नि हामी, कहाँ कहाँ हो तिम्रो घर भन्छौँ नि, त्यसलाई दोचिरा भनिन्छ पोलाइटमा, अलिकति राम्रो भाषामा। सो यहाँ दोचिरा त सिधै बासु गरिदिनुहोस्, किनभने यो ठाउँ त सोधेकै होइन, यो खान्जीमा कसरी लेखिन्छ भनेर सोधेको हो होइन। सो कोरेवा खान्जीले दो खाकीमास्का कसरी लेखिन्छ, हुन्छ कि दोनो खाकीमास्का हुन्छ कि दोन्ना खाकीमास्का हुन्छ? यसको सही एन्सर हुन्छ कोरेवा खान्जीले दो खाकीमास्का। यो खान्जीमा चाहिँ कसरी लेखिन्छ भनेर कसैलाई सोधेको है त। दोनो भनेको चाहिँ कुन हो? दोनो खाबाङ हो आनातानो देशका, कुन झोला चाहिँ तपाईँको, त्यहाँ कुन आउने कुरा हुँदैन। सो दोन्ना खाकीमास्का सिधै त्यो दोन्नाको पछाडि भर्ब लाग्दैन, त्यो दोन्नाको पछाडि अरू केही हुनु पर्थ्यो। दोन्ना हो हो दे कस्तो तरिकाले लेखिन्छ, अथवा दोन्ना खान्जीले कस्तो प्रकारले लेखिन्छ, यस्तो किसिमको त्यो दोन्नाको पछाडि केही भएको भए चाहिँ दोन्ना पनि लाग्न सक्थ्यो, तर केही नभएको कारणले दो खाकीमास्का हुन्छ है त। यामादा-सान मौ सिप्पासु सिमासिताका, यामादाजी अलरेडी प्रस्थान गरिसक्नुभयो, हिँडिसक्नुभयो भनेको है त। अर्कोले भनेको छ इमा उची हो देरु डट देश, अहिले घरबाट निस्किन लाको डट हो भनेको छ। के जोड्ने होला त? देरु आइदा देश भने हो कि, देरु तोकोरो देश हो कि, देरु मादे देश हो कि, देरु नाखा देश होला? के होला? गेस गर्नुहोस् है त, मिलाउन सक्नुहुन्छ। यामादा-सान मौ सिप्पासु सिमासिताका, अलरेडी प्रस्थान गरिसक्नुभयो। इमा उची हो देरु, यसको सही जवाब हुन्छ नम्बर 2, इमा उची हो देरु तोकोरो देश।
निस्किन लागेको अवस्था हो भनेको है त। निस्किनै लागेको अवस्था हो भन्नलाई चाहिँ देरु तोकोरो देश। इमा गोहान हो ताबे तेरु तोकोरो देश, अहिले भात खाइरहेको अवस्था हो। इमा आरुई तेरु तोकोरो देश, इमा हिँडिरहेको अवस्था हो भन्नलाई चाहिँ तोकोरो देशले जनाउँछ है त। तानाका सानुवा बेङ्क्यौ म देखिरु डट डट सुपोचु म देखिमास, केले जोड्ने होला त? अलिकति कन्फ्युज बनाउन सक्छ तपाईँलाई। तानाका सानुवा बेङ्क्यौ म देखिरु तारी हुन्छ कि खारा हुन्छ कि तो हुन्छ कि सी हुन्छ, केले जोड्ने होला त? ओके, तानाका सानुवा बेङ्क्यौ म देखिरु, यसको सही जवाब हुन्छ सीले जोडिन्छ है त। तानाका सानुवा बेङ्क्यौ म देखिरु सी सुपोचु म देखिमास। तपाईको नाम रमेश, रमेश सानुवा बेङ्क्यौ म देखिरु सी ए निहोङ्गो म हानासेमास, जापानिज भाषामा पनि बोल्न सक्छ। दुईटा सेन्टेन्सलाई जोड्नु पर्यो भने बिचमा हामीले सीले जोड्न सक्छौँ, तारी लाएर पनि जोड्न सक्छौँ। जस्तो हामीले तारी तारी फार्म पनि पढेका थियौँ नि त। यासुमिनो हिनानियो सिमासका भनेपछि बेङ्क्यौ सितारी आसोन्दारी सिमास भनेका थियौँ नि। त्यो तारी यहाँ किन लाइएन त? तारी त अप्सनमा छ, किन लाइएन भन्दाखेरि तारी लाउने भनेको मास हटाएर तारी लगाउनु पर्छ। तर यहाँ हेर्नुहोस् त, देखी मासको बेङ्क्यौ मो देखी मासको देखिरु राखेको छ क्या, कि देखी मासको देखी मात्रै भएको भए चाहिँ देखी तारी भन्ने हामीले लाउन सक्थ्यौँ हो, तर देखिरु भएको कारणले देखिरु सी भन्ने हुन्छ है त। रुट फर्म देखिरु सी सुपोचु मो देखिमास, सीले जोडिन्छ यस्तो अवस्थामा चाहिँ। कोदोमोनो कोरो बच्चाको बेला चाहिँ आनी नि दाईसँग योको आसोन्दे कुरेमासिता हुन्छ कि रमाइदिनु भयो भन्ने हुन्छ कि आसोन्दे मोराइमासिता रमाइलो गरी पाएँ भन्ने हुन्छ कि आसोन्दे आगेमासिता रमाइलो गरिदिएँ भन्ने हुन्छ कि आसोन्दे मिमासिता रमाएर हेरेँ भन्ने हुन्छ, के हुन्छ होला? बच्चाको बेला चाहिँ आनी नि छ, यहाँ कुरेमासिता किन हुँदैन भन्दाखेरि चाहिँ नि यो कुरेमासिता हुनलाई चाहिँ पछाडि पर्सनसँग गा पार्टिकल हुनुपर्छ। यो चाहिँ तपाईँले लेखेरै राख्नु होला है त। यदि पर्सनसँग गा पार्टिकल छ भने, जस्तो यो प्रेजेन्ट त तपाईँलाई कसले दियो, यो गिफ्ट तपाईँलाई कसले दियो आइफोन भनेर भन्दा तपाईँले चिचिगा कुरेमासिता बुवाले दिनुभयो, हा हा गा कुरेमासिता मम्मीले दिनुभयो भन्नुहुन्थ्यो नि। सो कुरेमासिताको अगाडि पर्सन त्यो मान्छेसँग गा पार्टिकल हुन्छ। तर यहाँ गा पार्टिकल देख्नु भएको छ कतै? छैन। त्यो दाईसँग गा पार्टिकल छ त आनीसँग छैन। सो यसको सही जवाब हुन्छ आनिनी योको आसोन्दे मोराइमासिता हुन्छ है त। पाएँ, रमाइलो गराइ पाएँ, रमाइलो गरी पाएँ भन्ने हुन्छ है त। म चाहिँ सानै थिएँ, दाईले चाहिँ एकदम रमाइलो गराइदिनु भयो मलाई, रमाइलो गरी पाएँ भनेको मैले केही पाएको आनीबाट। ओके, नेक्स्ट, पार्टी के के हो जुक्को डट ताबेमासिता। पार्टीमा चाहिँ केक 10वटा खाएँ भनेको छ। केले जोड्ने होला त? मोले, देमोले, देले, तोखाले। ओके, पार्टी दे के के हो जिक्को, यसले चाहिँ तपाईँलाई कन्फ्युज बनाउन सक्छ, तर मिलाउनु हो भने चाहिँ अलिकति जान्नु भएको छ भन्ने पनि थाहा हुन्छ है त। कुन हुन्छ होला यसो गेस गर्नुहोस्। पाती दे के के हो जिक्को मो ताबेमासिता भन्ने हुन्छ है त। यसको राइट एन्सर हुन्छ नम्बर 1 हुन्छ, जिक्को मो ताबेमासिता। यसको अर्थ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले सिधै यति भन्न सक्छौँ केही नराखेर पनि। हेर्नुहोस् त, पाती दे के के हो जिक्को ताबेमासिता, पार्टीमा 10वटा केक खाएँ, यति भन्दा सेन्टेन्स दामी छ नि। तर मो लाउनुको कारण के हो त भन्दाखेरि चाहिँ त्यो 10वटालाई चाहिँ धेरै बनाउनु पर्यो भने जस्तो भन्ने तरिकाबाट थाहा हुन्छ। हेर्नुहोस् है त, म भन्छु, पाती दे के के हो जिक्को ताबेमासिता, मैले पार्टीमा चाहिँ 10वटा केक खाएँ मो नलगाएर। अब मो लगाउँदा कस्तो हुन्छ त भन्दा पाती दे के के हो जिक्को मो ताबेमासिता, 10वटा खाएँ मैले। त्यो 10वटालाई चाहिँ ठुलो जस्तो बनाउनु पर्दाखेरि चाहिँ मो लगाइन्छ है त। मो जस्तो तपाईँले केही गल्ती गर्नुभयो, फाइन 500 रुपियाँ तिर्नुभयो भनेपछि मैले गोह्याकुयन हाराइमासिता 500 तिरेँ भन्न पनि सक्नुहुन्छ। अब मो लगाउनु पर्यो भने गोह्याकुयन मो हाराइमासिता 500 येन तिरेँ, यति ठुलो अमाउन्ट तिरेँ। त्यो अमाउन्टलाई चाहिँ ठुलो बनाउनु पर्दाखेरि चाहिँ मोले जोडिन्छ। सो यस्तोमा मो पार्टिकल लाग्छ है त। आसिता वा यासुमी देशकारा भोलि बिदा भएकाले गाक्कौनी डडडड देश्यो भनेको छ। के हुन्छ त भोलि बिदा भएकाले के हुन्छ होला? अप्सनमा हेरौँ, इखानाइ तो इ देश्यो हुन्छ कि इखानाकुते मो इ नगए पनि हुन्छ, इखानाकुते मो इ देश्यो 2 नम्बर हुन्छ कि इखानाकुते वा इकेनाई, नगई हुँदैन। यो इकेनाई भन्ने आयो भने नगरी हुँदैन भन्ने हुन्छ है त। सो त्यो बुझ्नु होला। इखानाकुते इकेनाई भनेको छ नगई हुँदैन भन्ने मिल्छ कि इखानाकेरेबा इकेनाई, यहाँ पनि इकेनाई आयो, नगई हुँदैन, नगई हुँदैन भन्ने अर्थ हुन्छ है त। के मिल्छ होला? आसिता यासुमी देशकारा गाक्को नि इखानाकुतेमो इदेसका, हामीले पढेका थियौँ नि, यारानाकुतेमो इदेसका, ताबेतेमो इदेसका, ताबेनाकुतेमो इदेसका भन्ने पढेका थियौँ नि। सो त्यस्तै किसिमको इकिमासको इखानाकुतेमो इदेसका नगए पनि हुन्छ भनेको है त। कसैलाई सोधेको आसिता वा यासुमी देशकारा गाक्को नि इखानाकुतेमो इदेसका, स्कुल नगए पनि हुन्छ भनेर सोध्नु पर्दा चाहिँ इखानाकुतेमो इदेसका लाग्छ है त। नेक्स्ट ए सानले भनेको छ वातासी वा कोनो ओमुराइसु, ओमुराइसु भनेको अमलेट राइस है त, अमलेट अन्डा र भात। वातासी वा कोनो ओमुराइसु डडडट सिमास, के मिल्छ होला? यामादा सान वा भनेर सोधेको छ यामादा सानलाई। यामादा सानले भनेको छ वातासी वा खारे राइसु डडडट सिमास, के मिल्छ होला? यस, यहाँ मिल्छ वातासी वा कोनो ओमुराइसु नि सिमास हुन्छ है त। यस्तोमा चाहिँ नि पार्टिकल लाग्छ। जस्तो तपाईँ केही खानु पर्यो भनेर तपाईँको साथी र तपाईँ कुनै पसलमा जानुभयो होइन, अब त्यहाँ थुप्रै थिए खाने चिजहरू, के खाने त आज यार, के खाने भन्ने कुरा भयो साथीको र तपाईँको बिचमा। तपाईँको साथीले भन्यो वतासी वा के ओमुराइसु नि सिमास, यसरी लगाइन्छ है त। अनि तपाईँले भन्नुभयो वतासी वा के खारे राइसु नि सिमास, वतासी वा के पान नि सिमास, म पान खान्छु, ब्रेड खान्छु है त। यसरी नि सिमास त्यो रोज्नु पर्दाखेरि चाहिँ म आज यस्तो गर्छु, खान्छु चाहिँ भनेको होइन, म आज यस्तो सिलेक्ट गर्छु, यस्तो खान्छु भन्ने नै अर्थ हुन्छ हुन चाहिँ। सो के वा वतासी वा ओमुराइसु नि सिमास है त, आफूले सिलेक्ट गर्दा यसरी भन्ने नि पार्टिकल लाग्छ है त। नेक्स्ट, आमेगा फुरिसो नानोदे मादो सिमेते डट कुदासाई भनेको छ। पानी पर्ला जस्तो छ। आमेगा फुरिसो नानोदे मादो सिमेते मिते कुदासाई हुन्छ कि सिमेते ओइते कुदासाई हुन्छ कि सिमेते सिमात्ते कुदासाई हुन्छ कि सिमेते नाइदे कुदासाई हुन्छ? अब पानी पर्ला जस्तो छ, सिमेते नाइदे, नाइ त त्यो हुँदै हुँदैन किनभने पानी पर्ला जस्तो छ, बन्द गर्नै भनेको हो है त। सो 4 नम्बर मेटिदिनुहोस्। अनि 3 नम्बर पनि सिमात्ते कुदासाई, सिमेते सिमात्ते कुदासाई त्यो हुँदैन है त, यो कुनै सेन्स नै हुँदैन, सिमेते सिमात्ते कुदासाई। सो 2 र 1 मा चाहिँ के होला त, गेस गर्नुहोस् है त। हामीका फुरिसो नानोदे मादो सिमेते मिते कुदासाई भनेको मादो झ्याल लगाएर हेर्नुहोस् भनेको, त्यो मिल्छ कि सिमेते ओइते कुदासाई बन्द गरिराख्नुहोस् भनेको, के मिल्छ होला त? यसको सही जवाब हुन्छ सिमेते ओइते कुदासाई, बन्द गरिराख्नुहोस् है भनेको है त। पानी पर्ला जस्तो छ, झ्याल बन्द गरिराख्नु है भनेको। यस्तो सेन्टेन्समा चाहिँ सिमेते मिते कुदासाई बन्द गरेर हेर्नुहोस् भन्ने चाहिँ लाग्दैन है त। यस साथीहरू, आजको ग्रामर यति नै थियो। कति मिलाउनु भयो कमेन्टमा लेख्नु होला र यस पछाडिको भिडियो के आइदियो हुन्थ्यो जस्तो लाग्छ त्यो पनि यसो गोप्य रूपमा कमेन्ट गर्नु होला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.